लोधोमा 1 लोवर लिङसेबुङ विगत धेरै दिनदेखि यता बाटो जीर्ण अवस्थामा रहेकोले यस गाउँका मानिसहरूको अनुरोधमा गोर्खा जनमुक्ति मोर्चा समष्टि कमिटिको पहलमा मर्मती अनि सडकलाई सुचारू गर्न आज जेसीबी ल्याइने कार्य भएको जानकारी पाइएको छ।
विशेष आज यो भिडियो मिडिया मार्फत तपाईहरुलाई के जानकारी गराउन चाहन्छु भने हाम्रो समष्टिका धेरै ठाउँहरूमा यसरी जेसीबी लगाएर हामीले प्राकृतिक आपदाले बिगारेका सडकहरू पुनर्निर्माण गर्ने हामीले जमर्को कसेका छौँ गाउँलेहरूको आग्रहमा। र हामीले हाम्रो पहलबाट सङ्गठनीय राजनीतिक पार्टीको हिसाबको पहलद्वारा यो कार्य गरिरहेका छौँ। तर म विशेष के भन्न चाहन्छु भने हामी कुनै पनि राजनैतिक दल या नेताले व्यक्तिगत अनुदान दिएर मात्र यो विकासको क्रम निर्मूल नहुने, विकास नहुने म बताउन चाहन्छु। विभागीय पहल, सरकारी निकायको विभागीय पहल हुनु नितान्त जरुरी छ। जीटीएले हाम्रो समष्टिमा धेरै सडकहरू छ जुन यसरी जेसीबीद्वारा अनुदानद्वारा खनिएको छ, त्यो चाँडोभन्दा चाँडो विभागीय पहल गरिनुपर्छ। र हामी गोर्खा जनमुक्ति मोर्चाको दल टिम पनि जीटीए अहिलेको जीटीएका प्रमुख डीएम साहबलाई भेट्न चाँडै जाँदैछौँ कि यो समष्टिमा जस्तै एकरेबुङ, दिल्पा, टुबुन टक्सर लगायत लिङसेबुङ, कङ्केबुङ अन्य धेरै ठाउँमा यसरी कच्चा बाटो खनिएको छ, जसले भविष्यमा पहिरोको ठुलो सङ्कट देखेको छ र त्यो गाउँमा पहिरो प्राकृतिक आपदा हुने सङ्कट देखेको छ। त्यो कुरा नहोस् भन्ने निम्ति चाँडोभन्दा चाँडो विभागीय इन्जिनियरहरूद्वारा त्यो कच्चा बाटो खनिएको बाटो एस्टिमेट गरेर चाँडोभन्दा चाँडो टेन्डर गरिनुपर्छ, चाँडोभन्दा चाँडो त्यसमा राशि आवन्टन हुनुपर्छ भनेर जीटीएलाई हामी ज्ञापन पत्र चढाउन चाँडोभन्दा चाँडो हामी जाँदैछौँ।
जेसीबी खनन कार्य गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विमल गुरुङ साथै प्रकाश गुरुङज्यू साथसाथै समष्टि कमिटी नगेन्द्र काम्बाङज्यू, मणिकुमार काम्बाङज्यू र लिम्बू लोधोमा समष्टि विकास लोधोमा वान शाखाका सभापति विनोद भट्टराईज्यू, साथसाथै शाखा युथ प्रेसिडेन्ट ईश्वर काम्बाङज्यू र लगायत सम्पूर्ण गोर्खा जनमुक्ति टोलीलाई हामी लिङसेबुङका सम्पूर्ण जनताद्वारा यो खनन, यो जुन जेसीबी खनन कार्य गरिँदैछ र त्यसको लागि जेसीबी प्रदान गर्नुहुने सम्पूर्णलाई हामी लिङसेबुङको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।